हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा कुरा सेयर गर्न गइरहेको छु। त्यो चाहिँ के हो भने अस्तिसम्म चाहिँ हाम्रो चाहिँ घरको काम रोकिरहेको थियो है, किनभने अब घाट नै बन्द भइरहेको थियो, गिटी बलुवा चाहिँ अब सप्लाई भएको थिएन है। सो त्यही भएर चाहिँ आजदेखिको चाहिँ हाम्रो काम यहाँ स्टार्ट हुँदैछ। अब गिटी नै चाहिँ आएन है, तर त्यो मिक्सलाई चाहिँ अब के भन्छ, गिटी र बलुवा चाहिँ मिक्स भएर आउँदो रहेछ। त्यो चाहिँ अब खोलामा थुप्रेर चाहिँ अब एक साइडमा पारेर चाहिँ उनीहरूले लिएर आउँदो रहेछ। अब किनभने गिटी चाहिँ बहुत टाइम लाग्छ अरे त्यो, किनभने घाट पनि खोलेको छैन, प्लस अब गरमको बेलामा त्यो चाल्नु ओर्नु साह्रो पर्छ के भन्नुहुँदै थियो। सो त्यही भएर चाहिँ हाम्रो चाहिँ गिटी र बलुवा मिक्स भएर चाहिँ आइसकेको छ र त्यसमा चाहिँ खालि सिमेन्ट मात्रै हाल्नुपर्ने रहेछ। सो हाम्रो घरमा चाहिँ के कस्तो कामहरू सुरु हुँदैछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। जय साथीहरू, आजदेखिको हाम्रो काम यहाँ स्टार्ट पनि भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, भाइ र मामाले चाहिँ यहाँ काम गर्नुहुँदैछ। अनि यहाँ चाहिँ छ हाम्रो हिजो आएको सामान है, भर्खरै आएको सामान। यो चाहिँ मिक्स है, गिटी र बलुवा। अनि आजदेखिको चाहिँ काम स्टार्ट भइसक्यो है। रातभरि चाहिँ पानी आएको थियो र अहिले चाहिँ हल्का रहिरहेको छ है, हल्का मात्रै, कम्ती त आइ नै रहेको छ। सो यहाँ आजदेखिको चाहिँ हाम्रो कामहरू पनि स्टार्ट भइसक्यो है। काम खोलेर चाहिँ देवराज भाइलाई चाहिँ कस्तो लागिरहेछ हौ?
एकदम खुसी, ह्याप्पी।
अस्तिसम्म काम नभएर बिजोग भइरहेको थियो हो।
ताँबा बेचिन्छ भयो।
ताँबा निङ्ग्रो बेचिन्जेल भयो दुईजना चाहिँ।
यस्तो रहेछ हाम्रो। हाम्रो लेबर काम गर्ने जस्तो भाग्य रहेछ, के गर्नु?
निङ्ग्रोहरू बेचिन्जेल भयो अरे हो।
हुँदाखेरि जतासुकै
मुन्टा, इस्कुसको मुन्टाहरू यी दुईजनाले चाहिँ। लोभीहरू चाहिँ यस्तो हुन्छ साथीहरू, पैसा गोजीमा हुन्छ कि र पनि निङ्ग्रो ताँबाहरू चाहिँ बेचे अरे। गाउँघरमा बाँडेर खाउँ भन्ने त छैन।
के गर्नु, अवस्थाले त्यस्तो गर्दा।
नापिस अवस्था भइहाल्यो यसको। अस्ति भर्खरै चाहिँ उसको मिसेसले चाहिँ लट्रीमा चाहिँ पैसा कति मारेको छ, कति लाख रुपियाँ चाहिँ मारेको छ यहाँ।
कसले बेचेछ हौ? त्यही त।
देवराजले हल्ला गरेकै मामा।
अस्ति एकपल्ट टिम्बुर बेच्यो नि भाइले।
टिम्बुर पनि बेचेछ। लु, को कसलाई चाहिन्छ टिम्बुर, ताँबा, निङ्ग्रो, इस्कुसको मुन्टा, अर्ग्यानिक।
एकदम हामी त एकदम
यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। एकदम अर्ग्यानिक सब्जीहरू लिएर आउँछ भाइले चाहिँ। सोसल वर्क पनि गर्छ परेले। तपाईँलाई हिजोको भ्लगमा मैले देखाइसकेँ है, यहाँनिर चाहिँ बाटोको साफसफाइ पनि भाइले नै आफ्नो उयसमा लिएर, जिम्मेवारी लिएर चाहिँ गरेको थियो हो। साँच्ची भन्दा बाटो सफा गर्दा हाम्रो मामा चाहिँ कहाँ जानुभएको थियो?
मामा रासिनमा।
ए।
एक्लै थियो, के गर्नु? के गर्नु?
बिचरा एक्लै छ। खानु पर्यो, रासिनमा जानु पर्यो है, साह्रो छ बिचरा। मैले हाम्रो स्त्री चाहिँ यस्तो छ है, फेरि चारैपट्टि भ्याइदिन्छ नि रोजमै। आगो फुक्नु पनि जान्छ, पानी जोड्नु पनि जान्छ।
बोल्छ होला एकछिन।
रोजमा परेले आगो पनि बालिदिन्छ, पानी पनि जोड्नु जान्छ।
लुगा पनि धुवाउँछ।
अहिले लुगा।
टक्क धुवाउँछ लुगाहरू।
साथीहरू, तपाईँलाई चाहिँ मैले हिजोको भिडियोमा है बताएको थिएँ, यो बाटोहरू चाहिँ भाइले सबै सफा गर्यो भनेर। सो यहाँबाट चाहिँ मैले तपाईँलाई देखाइरहेको छु है, कतिको चाहिँ सफा भएको छ बाटो भनेर। अस्ति चाहिँ मैले पुरा अब है क्लियर भइसकेर चाहिँ, सफा भइसकेर चाहिँ मैले यो बाटो तपाईँलाई देखाउनु सकेको थिइनँ है। सो आज चाहिँ मैले यहाँ तपाईँलाई फेरि पनि एकपल्ट देखाइरहेको छु है। यहाँ हेर्नु है, कति सफा भएको छ। यहाँभरि है झ्यारहरू थियो होइन, पुरै जङ्गल जस्तै भएको थियो, ढाकेको थियो होइन।
यहाँ तपाईँले अहिले देख्न सक्नुहुन्छ कति सफा क्लियर भइसकेको छ हो। हिँड्नु पनि एकदमै मजा आइरहेको छ है। सधैँ चाहिँ अब जुगा लाग्छ कि साँप आउँछ कि भन्ने डर हुन्थ्यो। सो यहाँ हेर्नु है, उहाँ माथि त झन् यति दामी क्लियर गरेको छ। यहाँतिर डल्लै यस्तो डेन्जर घाँस थियो, यो सबै क्लियर गरेको छ हो। ए, सफा भएको छ। यो जुन चाहिँ तपाईँले यो माटो माटो देख्नुहुँदैछ है, यो एरियामा चाहिँ पुरै घाँस थियो है। सो क्लियर भइसकेको छ र यति सफा देखिरहेको छ बाटो चाहिँ। यहाँ हेर्नु साथीहरू, हामीहरू चाहिँ माइजू है फेरि पनि हर्सिङ जाँदैछु। ठुलो माइजूको चाहिँ भर्खरै अपरेसन भएको छ है। सो हामी चाहिँ आज म र नानी चाहिँ जाँदैछौँ यहाँनिर। अघि चाहिँ दिन अलिक राम्रो भएको थियो है। सो अहिले फेरि पानी पनि आउनु थाल्यो हो। अन्त हामी चाहिँ यहाँ छाता साता ओढेर चाहिँ अब जाँदैछौँ यो उकालो है। छोरी चाहिँ अगाडि अगाडि छ हो। आया, यो सिँढीले चाहिँ आया आकाशको तारा गनाइदिन्छ साथीहरू। यति धेरै छ, 100 कतिवटा होला यो सिँढी नै। आया, उफ, यहाँ हेर्नु। उफ, आगे आगे छोरी है, यता हेर्दै न। छोरी र म चाहिँ गएको है। पानी आएर रड्डी गऱ्यो।
यस्तो दिनमा पनि गरम हुन्छ।
अब हिँडेपछि त गरम भइहाल्छ नि, धुम्म लाग्छ ए उयो हुन्छ नि त, गुमुक्कै दिनभर।
लुगा नलाउँदा, ए लुगा लाउँदा गरम हुन्छ। ए अँ, लुगा लाउँदा गरम हुन्छ, लुगा नलाउँदा जाडो हुन्छ।
बेसी लाउँदा हौ, बेसी लुगा लाउँदा। आया, अहिले पानी आउँदै थियो, फेरि चाहिँ आया घाम लाग्यो है हल्का। हामी चाहिँ यहाँनिर भर्खर अब इदु लाइनमा फ्रुट्स किनेर चाहिँ है जाँदैछौँ, किनभने माथि चाहिँ अब त्यति लेबुङमा चाहिँ त्यति राम्रो पाउँदैन हो। सो त्यही भएर चाहिँ बिमारीको लागि अलिअलि हल्का फ्रुट्सहरू लिएर चाहिँ हामी चाहिँ जाँदैछौँ है। सो अहिले तपाईँहरूलाई त्यहाँ पुगेर भेट्नेछौँ है।
प्यान्ट सुल्केन।
उसको प्यान्ट सुल्क्यो अरे। बाटोको गति पनि पानीझरीमा पानीझरीमा।
यस्तो जुत्ता लगाएको रहेछ। जुत्ता छैन, जुत्ती।
ए।
जुत्ती। हेर्नुहोस् त गाइस।
हामीहरू चाहिँ यहाँनिर पब्लिक ग्राउन्ड पनि आइपुगिसक्यो हो। आमामा, यति ज्यादा गरम भइरहेको छ है। आमामामा, बाफी नै गरम। एन्जल त झन् पसिना असरी भइसक्यो हो। यहाँ चाहिँ 15 अगस्तको लागि चाहिँ साफसफाइ भइरहेको रहेछ। अफ भगवान्, म एन्जललाई पनि देखाइदिँदैछु ल मैले। एन्जलको पनि गति यस्तो भइरहेछ, सामान बेसी भएर है, गरमले बाफेर एन्जल त पसिनै पसिना भयो। आमामा, बाफे। साथीहरू, म चाहिँ घरमा पनि आइपुगिसकेँ र माथि है घरको चाहिँ अब हर्सिङको चाहिँ मैले के पनि अब क्लिपहरू चाहिँ लिइनँ, किनभने बिमारी हेर्नु गएको। सो एकछिन भए पनि बातचित गरेँ माइजूहरूसँग है। सो घर पनि आइपुगिसकेको छु।
यहाँको लागि त झन्डै यसले पुग्छ नि।
कहाँ?
यो भित्ताको लागि।
भित्ताको लागि त पुग्छ।
पुग्दैन नि।
कति बोरा छ?
त्यही त।
कम्ती छ।
होइन हौ, त्यहाँ यहाँकोले भनेको होइन, त्यहाँ त्यो त पुग्छ नि।
त्यही त भनेको त।
तलको त पुग्छ, यो तलको त पुग्दैन।
त्यो मिसिएकोले चाहिँ पुग्छ भनेको त।
कामभन्दा बेसी गन्त नि भिडियोमा देखाउनु पऱ्यो। त्यो देउरा
जान्छ यहाँ।
छिटो गऱ्यो भने रे।
के?
के भन्छ?
अघि बाजे हुँदा पनि भनेको हौ।
आज चाहिँ हाम्रो वाल हाल्दैछ हो, लगाउँदैछ यहाँ ढलाइ,
होइन हौ,
हेलो गाइस, यस्तै छ जिन्दगी हाम्रो है।
ढलाइको लागि चाहिँ। गनगने मिस्त्री छ यहाँ हाम्रो,
गर्नु त पऱ्यो नि त हौ, अन्त है गर्नु त पऱ्यो नि त।
गनगने मिस्त्री छ यहाँ गाइस।
हेर्नुहोस् गाइस, झुन्डी झुन्डी गर्दैछु गाइस, तर पनि ढिलो भयो भन्छ गाइस, के गर्नु? पल्लो घरकोले भन्छ छिटो गऱ्यो भन्छ, अल्लो घर
5 दिनमा बल्ल यति गरिसकेको है।
बदनाम गरिदियो है बुढोले।
5 दिन त भाइ नै है,
5 दिनमा चाहिँ बल्ल यति गर्नु।
तर 2 दिन आधी।
ओ हेल्पर पनि ल्याउँदैन अल्छीले, लोभीले। यहाँ पैसा दिनुपर्छ भनेर है।
यस्तो छ है, बनिँदैछ।
हेल्पर त यहाँ 300 रुपियाँ, 300 रुपियाँ हेल्पर हो। यहाँ यो मिस्त्रीको रोज चाहिँ 1200 अरे।
दिन्छ होला।
दिन्छ है। भन लु, वालको बारेमा भन त अलिकति केही। यहाँ तिमीलाई पनि भाइरल गरिदिउँ भनेको खै।
के भन्नु, त्यसो भन्नु हुँदैन, भाइरल गर्छ त्यो।
भनिदिन्छु म त।
यसरी ढुङ्गाहरू हालेर पक्का बनाएर गरिदिँदैछु हाम्रो भाउजू दादाको घर है, राम्रो हुँदैछ, पक्का बनाइदिँदैछु।
पक्का बनाइदिँदैछु त भन्दैछ अब।
अब यताउता भयो भने चाहिँ त्यो प्रकृतिकै then हो, के गर्नु।
नापिस तेरो प्रकृति सिकिहालेस् फेरि काहीँ नगयो। अब कति दिन लाग्छ भाइ यो वाल पुरा हुनु चाहिँ?
तपाईँको भोलि कम्प्लिट हुन्छ, आज त डल्लै उठाउनु सक्दैन,
वाल भरि यहाँ त हामीलाई सामानको पो अभाव भइरहेछ है।
भोलि चाहिँ तपाईँको कम्प्लिट हुन्छ, टप पुग्छ। भोलि चाहिँ दुःख सुख गरेर पनि पुऱ्याइदिन्छु।
पानी आउँछ भनेर एकदम पालहरूको बन्दोबस्त गरेको छ यहाँ।
पाल हेर्नुहोस् न हौ, मालिकले दिएको छेडै छेड भएको, घरबाट ल्याउँ भने त फेरि दिँदैन होला।
घरमा यिनीहरूको सुनको छ नि त, सुन र चाँदीको छ हो, यहाँ च्यातेको भयो अरे। घरको त सानो काँटी धरी निकाल्नु सक्दैन, अन्त गनगन गनगन गरिबस्छ यहाँ आएर।
अहिले यस्तो छ, अब फिनिसिङ भएपछि फेरि देखाउँछ होला।
कामहरू हेरिहाल्नु यहाँनिर यही चेलीले यिनीहरूको ऊ तलदेखिको।
अहिले यस्तै हो तपाईँको हो, भोलि पर्सि फिनिसिङ भएर फेरि एकपल्ट देखाइदिन्छ होला है। त्यति बेला चाहिँ हेर्नुहोस्, वाह वाह गर्नुहोस्।
त्यसलाई चाहिँ पार्टी खुवाइदिनु पऱ्यो।
ऊ हेर्नुहोस्, कुकरमा भात पनि आउँदैछ।
कुकरमै उयो गोरुको मासु आउँदैछ तामाङहरूको लागि बुङ आउँदैछ।
ऊ हेर्नुहोस् न, कति हालेर म एकै छाक खाइदिन्छु त्यो।
बिचरा यो बुढो मान्छेले हेर दलाएको 300 रुपियाँमा। भन्नु त लु मामा, 300 रुपियाँमा दलाउँदैछ।
त्यस्तो नभनेर है।
घर अरे बुढो।
गर्छ होलाको भन्दा हाम्रो मामाले 300मा। यो हाम्रो यहाँनिर वाल पनि एट्याच भइसक्यो है। हिजो चाहिँ सटरिङहरू गरेर र यो वालहरू चाहिँ अब सटरिङ गरेको थियो, अनि आज चाहिँ यहाँ खोली पनि सकेछ हो। हिजो चाहिँ मैले भ्लगिङ गर्नु पाइनँ हो। सिँढीको भागहरू पनि यहाँ बढाएर है, यहाँ पोस्ट पनि
हाम्रो गेटको पोस्ट, गेट बस्छ त्यो तपाईँको
गेटको पोस्ट पनि लगाइसकेको छ हो। अनि गेट चाहिँ उसले 3 फुट राखिदिन्छ अरे,
के को 3 फुट हौ?
2.5 फुटको राखिदिन्छ अरे गेट। मेन गेट 2.5 फुटभन्दा बेसी हुँदैन अरे। आज चाहिँ हाम्रो यो अब वालको काम चाहिँ सक्छ है, ढुङ्गाहरू लगाएर, अनि भोलि चाहिँ यहाँ ढलाइ हुन्छ हो। सो भोलि चाहिँ वालको काम सक्छ र अझै पनि हाम्रो यहाँ सामानहरू आउनु बाँकी नै छ। पानी आयो, पानी आयो नि हौ। हिजो त तपाईँलाई अन्त मामा 12 बजी लगेको थिएन खाना खानु, आज त 1 बज्नु आँट्यो त, लाँदैन त।
12:30 हुन आँट्यो।
अहिले पानी पऱ्यो त दारा देखाउँदै भित्र बस्छ होला नि त फेरि।
को बस्छ त अन्त, के गर्नु त, पानीमा नाच्नु पो होला तिमी जस्तै। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ मैले अहिले भर्खरै है, योभन्दा अगाडि तपाईँलाई भिडियो हालेको थिएँ। यहाँ चाहिँ सबै हाम्रो सटरिङहरू गरेको थियो है। सो सटरिङ चाहिँ यहाँनिर खोली पनि सकेको छ र यो वाल चाहिँ यस्तो भएको छ ढलाइ गरेर है, किनभने अब यहाँ पहिरोहरू जाने डर हुन्छ है। सो त्यही भएर चाहिँ यहाँ चाहिँ सटरिङहरू सबै खोलिसकेको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ दोकानको यहाँनिर चाहिँ आज चाहिँ हाम्रो यो यसरी सटरिङ गरेर यहाँनिर पुरै क्यापिङ गरेर चाहिँ यसरी मसालाहरू लगाएर है तिनैपट्टि यस्तो गरिरहेको छ है। अनि अब खिड्कीहरू आउँछ होइन, दुईपट्टि चाहिँ मेरो खिड्की आउँछ, त्यो चाहिँ अब एन्डिङमा तपाईँलाई म बादमा देखाउने छु है। अनि यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ परबाट नै मेरो चाहिँ यसरी वालहरू भएर आएको छ। सो यहाँ यस्तो भइरहेको छ होइन, बिस्तारै बिस्तारै तपाईँलाई मैले अपडेट दिनेछु है। अनि यहाँ चाहिँ अब हाम्रो एउटा पोस्टको रड पनि यहाँनिर भाइले राखिसकेको छ। अनि यहाँ चाहिँ एउटा पोस्टको है गेटको अर्डर भइसकेको छ। र हाम्रो चाहिँ यहाँनिर सिङ्गल डोरवाला चाहिँ बनिनेछ, किनभने दुईपट्टि खोलिँदाखेरि चाहिँ उता पनि डिस्टर्ब, बाटोलाई डिस्टर्ब हुन्छ, अनि यता पनि भनेर चाहिँ यतापट्टि एकपट्टि मात्रै खोलिने चाहिँ हामीले बनाउँदैछौँ होइन। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ सबै यो जुन चाहिँ सिँढीको स्टेप छ यहाँनिर चाहिँ सबै हाम्रो ब्लकहरू जोडेर यहाँ रेलिङहरू आउनेछ है।
रेलिङभन्दा पनि पाइप, अनि यहाँ पनि पोस्टको लागि जग्गा छोडेको छ। अनि यहाँ अझ एउटा पोस्ट आउँछ, अनि माथि पनि एउटा पोस्ट आउँछ। अनि यहाँ चाहिँ सबै यो ग्राउन्ड लेभल हुनेछ हाम्रो चाहिँ है। यति ठुलो देख्ने छ हाम्रो चाहिँ यो अगन। अनि यहाँ चाहिँ अब सबै ढलाइहरू गरेर उनीहरूले चाहिँ यो अगन बनाउने छ है। सो आजको अपडेट चाहिँ यति नै हो साथीहरू है। बिस्तारै बिस्तारै म तपाईँलाई बताउँदै जान्छु घरमा के कस्तो हुँदैछ भनेर है। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.